आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामी अमेरिकाको आगजनीको विषयमा कुराकानी बाँकी छौँ,
धन्यवाद छ, यसरी जय मसीह स्वागत गरिदिनु भयो।
किनकि अब धेरै ठाउँमा चाहिँ यो अगमवाणी पनि भएको रहेछ, होइन? यसरी चाहिँ हुन्छ भनेर चाहिँ पछिल्लो समय आइरहेको छ। यो आगजनी, यस्तो आगजनी चाहिँ अहिलेसम्म सायद विरलै घटनामध्ये पर्छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने सबै विश्वासी नै हुन्। संसारमा धेरै विश्वासी छन्, 2 बिलियन पपुलेसन यसै भएको होइनन्, धेरै विश्वासी नै छन्। तर विश्वासीकै बिचमा यो कुरा गर्नु पर्दाखेरि आगजनी किन भयो भन्यो भने विश्वासीहरूको दुईटा इन्टरप्रिटेसन छ। एउटा छ परमेश्वरको र चाहिँ त्यहाँनिर क्रोध प्रकट भयो भन्ने छ, स्वर्गबाटै आगो झरेको भन्ने कुराहरू छ एउटा। दोस्रो के छ भन्दाखेरिमा चिलले चाहिँ नि आगो फैलाइदियो भन्ने कुराहरू छ।
कसरी?
अमेरिकामा राष्ट्रिय पन्छीको रूपमा चाहिँ नि रहेको चिल जुन छ, चिलले चाहिँ नि आगो सल्काइदियो, चिलले बोकेर आगो फैलायो, अनि चिल चाहिँ अत्याधिक भएको कारणले भन्ने कुराहरू छ।
हजुर, त्यहाँ मार्न पनि पाउँदैन चिल, मारे पनि कानुनी कारवाही पनि परिन्छ।
अब कुनै पनि देशमा राष्ट्रिय जनावर राष्ट्रिय पन्छी मार्न नपाउने भन्ने चाहिँ होइन। नेपालको परिवेशमा चाहिँ गाईलाई मार्न नहुने चाहिँ नि हिन्दुत्व शब्द, हिन्दुत्वको परिव्याख्या परिव्याख्याको कारणले यसमा चाहिँ देवीको रूपको रूपमा मानेको कारणले, लक्ष्मीको रूपमा मानेको कारणले नखाइएको, नमारेको। तर अब जे होस् चाहिँ त्यहाँनिर प्रोफेटिकल्ली भन्नुपर्दा चिललाई आगमवक्ताको सङ्केत गर्छ। यदि वास्तवमै ती मिडियाकर्मीहरूले भनिरहेको जस्तै आगो फाल्ने प्राणी चाहिँ चिल हो भने सिम्बोलिक मिनिङ के हुन्छ भने आगमवक्ताको आगोको जरिया हो। त्यो कुनै न कुनै आगमवक्ता त्यो लस एन्जल विरुद्धमा उठेको छ, जुन चाहिँ उसको आफ्नो पावरमा होइन। मोसालाई भनेका छन्, I will establish you as a God man भनेर भनेका छन्। मोसालाई यसो भनेका छन्, तिमीलाई म प्रभु माध्यममा स्थापित गर्नेछु र तिम्रो प्रवक्ता चाहिँ, तिम्रो आगमवक्ता चाहिँ हरुन हुनेछन् भनेका छन्। के भन्न खोजेको कुरा के हो भन्दाखेरिमा कोही न कोही व्यक्ति परमेश्वरको त्यहाँ प्रवक्ता छन् जसले त्यहाँ आगो चलाइरहेका छन्।
कसरी?
किनभने लस एन्जल प्रोफेटिकल्ली यो नामतिर जाउँ, नामको अर्थ नै हुन्छ पतित स्वर्गदूत।
ए लस, यो एलओएस मात्र छ नि, एलओएसएस त छैन फेरि।
दोस्रो कुरो छैन, क्रिसमसको पनि एमएएस मात्रै छ।
तर
यो त क्वाइनेज गर्न मिल्यो नि त, यसलाई बोरोइङ भन्छ, क्वाइनेज भन्छ, ब्लेन्डिङ भन्ने विभिन्न प्रक्रिया छ शब्द बनावटमा।
भने लस एन्जल भनेको चाहिँ पतित
पतित स्वर्गदूत भन्ने अर्थ हो। अनि लस एन्जल्स भनेको लाइट एन्जलको होइन, लाइट एन्जल भनेको त प्रकाश पार्ने स्वर्गदूत हो।
कसले राखेको छ यो नाम चाहिँ के?
अनि यो कसरी राख्यो भन्दा नि यसमा सिम्बोलिक मिनिङ चाहिँ त्यो देखियो। अर्को कुरो यो हलिउड जलिया हो। हलिउड चाहिँ के छ भने दुईवटा युग चाहिँ संसारबाट गइरहेको छ। एउटा युग थियो 1987तिर, जुन प्रार्थनाको युग भनिन्थ्यो अमेरिकालाई, जुन प्रार्थनाको युगमा चाहिँ नि हाम्रो आदरणीय रेभरेन्ड होइन बिल्ली ग्रामको समयमा जहाँनिर 24 घन्टा जिजस सेन्टर प्रिचिङ हुन्थ्यो, जिजस सेन्टर प्रिचिङ हुन्थ्यो, जिजस सेन्टर चाहिँ मुभी फिल्म अनि पिक्चर्सहरू निर्माण हुन्थ्यो। तर
त्यही हलिउडमा
त्यही हलिउडमा अहिले जजबेल सेन्टर, इजबेल सेन्टर चाहिँ मुभीहरू हुन्छ, जहाँनिर मुख नछाटेको र यौन चाहिँ नि सम्बन्ध अथवा यौन नजनाउने एउटा सिनै छैन। भनेपछि के त भन्दाखेरिमा त्यहाँ जहाँ ठुलो ठुलो स्टारहरू बस्छन्, भजनसँग 147 अध्यायले भन्छ संसारमा भएको हर प्रकारको ताराहरू थापना गर्ने म नै हुँ, नाम काटी काटी बोलाउने पनि म नै हुँ भन्नुहुन्छ। मतलब त्यो स्टारहरू कसले राखेको थियो भन्दा त्यो प्रत्येक स्टारलाई जोडेर राख्ने स्टार अनि महान स्टार यो परमेश्वर नै स्टार हुनुहुन्थ्यो र संसारको सबैभन्दा ठुलो स्टार त परमेश्वर हुनुहुन्थ्यो। त अब उहाँले उत्पादन गर्नुभएको स्टारहरू जुन पृथ्वीको जेनेरेसनको लागि उत्पादन गरेको स्टारहरू चाहिँ जिजसको अभिषेक होइन, जजबेलको अभिषेकबाट चल्यो। येशूको अभिषेकबाट नचलिकन चाहिँ इजाबेलको अभिषेकबाट चलेपछि के हुन्छ त? व्यभिचार चाहिँ संस्थागत हुन्छ। जति पनि भर्चुअल माध्यमबाट आइरहेको अडियो भिडियो सामग्रीहरू छन् ती सबै अफेन्स छन्, स्ल्याङ छन्। एक ठाउँमा जोन्सन रकले यसरी भनेका छन्, अलिकति चाहिँ नि मुख नछाडेको भिडियो भएन भने चाहिँ भिडियो चल्दैन, त्यसकारणले मुख चाहिँ छाड्न पर्छ भन्ने धारणा छ। त्यसकारण मुख छाड्ने चाहिँ अफेन्सिभ साइन ल्याङ्ग्वेजहरू प्रयोग गर्ने ब्याड साइन डेमोन्स्ट्रेसन भनिन्छ हगि, ब्याड सिम्बल डेमोन्स्ट्रेसन, अनि त्यसपछि एब्युजिभ वर्डहरूको प्रयोग गर्ने, अनि त्यस्तै किसिमको चाहिँ नि लस्टफुल चाहिँ नि सिनारीहरू क्रिएट गर्ने चाहिँ नि यो चाहिँ बलिउड हलिउड इन्डस्ट्रीको चाहिँ नि बिजनेस भएको कारणले आज के दिन्छ भने
ठुलो बिजनेस हो नि, हलिउडको त भयानक बिजनेस हो नि।
भयानक बिजनेस भएकै कारणले गर्दा आज के भइरहेछ भन्दाखेरिमा सबै विश्वभरका मानिसहरूले आज त्यो मुभीहरू हेरिरहेछन् अनि ती स्टारहरूलाई एउटा गड म्यानको रूपमा इस्ट्याब्लिस गरेका छन्। त्यसमा डोनेसन अफरिङदेखि लिएर चाहिँ दिवानापनको यत्रो लेभलमा पुग्यो कि त्यो व्यक्तिहरूले बोलेको कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ एकदमै आफ्नो जीवनमा लागू गर्ने, प्रयोग गर्ने अनि सेलिब्रेटी फलो गर्ने चाहिँ जुन किसिमको प्याटर्न छ त्यो प्याटर्नले चाहिँ आज जिजस युगतिर नभएर इजाबेल युगतिर लगिरहेको कारणले।
त्यो चाहिँ यत्रो चाहिँ अमेरिकामा चाहिँ भन्नु त्यो आगो चाहिँ कसरी फैलियो सर? त्यो तपाईँले भने चिनले भन्यो, कहिले चाहिँ अब त्यो बतास ठुलो लागेको कारणले पनि बतासले चाहिँ एक झोकाबाट अर्को झोका, फेरि काठको घरै घर हुन्छ अमेरिकामा, त्यसले पनि असर पार्यो भन्ने धेरैको भनाइ छ।
अब के छ भन्दाखेरिमा काष्ठ उद्योगको सामग्रीहरूको प्रयोग, फर्निचरको प्रयोगहरूको अमेरिकामा व्यापक देखिन्छ।
तिन तला चार तला सबै काठको।
तपाईँको प्रार्थना गरेर आशीर्वाद दिँदा पनि तपाईँको रुम चाहिँ वेल फर्निस्ड होस् भन्ने प्रार्थनाको चाहिँ नि आशीर्वाद दिइन्छ। भन्न मतलब के हो भनेपछि तपाईँको घर चाहिँ काठले सज्जिया हुनु पर्यो। यदि तपाईँको घर पुरै कङ्क्रिट सिमेन्टेड हो भने नि बाहिरतिरको कभर चाहिँ काठको हुनु पर्यो, ताकि काठ चाहिँ शरीरको लागि एकदमै तातो राख्न सक्ने, यसले चाहिँ नि चिसोबाट जोगाउने अनि वार्म बडीलाई एकदम वार्म राख्ने प्रकारको चाहिँ नि त्यो प्रकारको क्षमता भएको कारणले काठको प्रयोग। अर्को कुरो उहाँहरूको चाहिँ उद्योग हैन, काठ सम्बन्धी उद्योग बढी भएको कारणले काठको प्रयोग गरेको वस्तुहरूबाट भित्र घरहरू बनावट भएको कारणले चाहिँ नि अर्को कुरो इकोलोजिकल फ्रेन्डली घरहरू थिए त्यहाँनिर, जहाँनिर जति पनि मोडर्न बिल्डिङ्सहरू बनिएका छन् त्यो बिल्डिङ्सहरू बनेको अहिलेको चाहिँ नेपालकै परिवेशमा वरिपरि रुखहरू छैनन्, घरै घर मात्र छन् हैन। त्यहाँ चाहिँ नि अब झ्यासझुस हुने सम्भावना छैन अथवा पातपतिङ्गरहरू हुने अवस्था छैन, तर त्यहाँ चाहिँ पातपतिङ्गरहरूको मात्रा पनि बढी हैन। घरभित्र अब उनीहरूको चाहिँ एकदमै राम्रो किसिमको कपडाहरू पनि काठबाटै उत्पादन भएको कपडाहरू हो, त्यस कारणले गर्दा फलामको त कपडा बन्दैन हो कि। त्यसै कारणले यो चाहिँ आगोमा घिउ डाले जस्तै भएको हो जस्तो मलाई अनुमान छ।
अब यो त्यसमा अब धेरै स्टारहरू बस्थे होइन, तपाईँले भनिसक्नुभयो। त्यो स्टारहरू त पछिल्लो समय त अब रोडमै आएको देखियो।
रोडमा आएको कसरी भन्नु, रोडमा आएको भन्न मिल्दैन। त्यसो हुनको निम्ति बलिउडको जजबेल युग नै सिद्धिनु पर्यो, जिजस युग आउनु पर्यो। जिजस युग अथवा मसाई युग चाहिँ यस्तो युगलाई डिनोट गर्छ जुन युगले हैन सामाजिक रूपमा व्यवस्था भङ्ग गरेर कमाएको सबै रकमहरूलाई ध्वस्त बनाउँछ। त्यसकारण यो जिजस युगको सङ्केत पनि हो एउटा चाहिँ।
हजुर।
तर यदि अझै जजबेल युग अझै इस्ट्याब्लिस हुन्छ, अझै ठुलो हलिउडको साइनबोर्ड अझै ठुलो बढाउँछ, अझै किसिमको लम्बाइ र चौडाइ बढाउने अझै प्लान छ भने अब के हुन्छ भनेपछि त्यो स्टार त दुई दिनमा फेरि ब्लकबस्टर फिल्महरू बनाएर फेरि पनि त्योभन्दा पनि धेरै इन्कम गर्ने चान्सेसहरू छ। त्यसकारण उनीहरू सडकमा जान सक्दैन। अर्को कुरो, उनीहरूको घर र प्रोपर्टी जल्या हो। प्रोपर्टीभित्र कार पर्यो होला, प्रोपर्टीभित्र फर्निचर पर्यो होला, तर धेरै जस्तो चाहिँ अमेरिकाको भ्यालुजमा चाहिँ लिक्विड सुनलाई मानिन्छ। दोस्रो चाहिँ के छ चाहिँ पैसालाई चाहिँ जहिले पनि क्यासमा राखिन्छ भने प्रत्येकको पैसा त ब्याङ्कमै छ, ब्याङ्कमै छ नि। अरब खरब प्रोपर्टीको आधारमा गरेको प्रोपर्टी चाहिँ नष्ट भएको होला होइन, तर वेल्थ रिचेस भन्नाले के हो त भनेपछि सम्पत्ति नष्ट भएको हो, तर पनि उनीहरूको पैसा सकिएको त होइन। पैसा जल्यो होला भने त प्रिन्ट गर्न मिल्ने कुरा हो होइन। त्यसकारण घरभित्र पैसा राख्ने नराख्ने, ब्याङ्कमा मात्र राख्ने भएको कारणले ब्याङ्कमा पैसा सुरक्षित छ।
पैसा त ब्याङ्कमा छ।
अनि
अब तर त्यो चाहिँ त्यहाँ हेर्ने हो भने त्यहाँ चाहिँ ईश्वर निन्दा भएका कुरा पनि घटना परिघटना आइरहेको देखिन्छ।
हजुर,
एकजना महिलाले पनि चाहिँ ईश्वरलाई नै निन्दा गरेको देखियो। साथसाथै एउटा घर अहिले भाइरल हुँदैछ, त्यो घर चाहिँ रातो छानो भएको र त्यो आगोले नजलेको, धेरैले चाहिँ परमेश्वरले बचाउनु भयो भनेर भनिरहेका छन्। अब कोहीले चाहिँ सेकुलर मानिसहरूले होइन यो त रातो काठले बनेको होइन, यो फायर प्रुफ घर थियो, वालहरू थिए, त्यस कारण विभिन्न कारणले चाहिँ यो घर डुबेको हो भनेर पनि उहाँहरूले आफ्नो प्रतिक्रियाहरू जनाइरहेको देखिन्छ। यसमा त्यो घरको विषयमा के छ तपाईँको?
भर्खरै क्रिसमस गयो, गएको क्रिसमसमा जति पनि मानिसहरूले खर्च गर्न पाएनन् होइन, गएको क्रिसमसमा जति पनि पैसा खर्च गर्न पाएनन् मानिसहरूले, मानिसहरूलाई असन्तुष्टि थियो होइन, असन्तुष्टि थियो। र अमेरिकामा एउटै मात्र संस्थागत भएको शब्द भनेको ईश्वर निन्दा हो। अमेरिकामा संस्थागत भएको एउटै पनि इन्डर एउटा ईश्वर निन्दाको शब्द छ, जुन श्रापित शब्द, पशुको शब्द होइन। हरेक कुरालाई यौनले रिफ्लेक्ट गर्ने, यौनलाई चाहिँ संस्थागत गरेको कारणले कुकुरलाई यौनसँग तुलना गर्दा, पशुलाई यौनसँग तुलना गर्दा, घरलाई यौनसँग तुलना गर्दा आज ईश्वरले नै यसो गरेको हुन् भन्नेपछि ईश्वरलाई पनि उनीहरूले यौनसँग तुलना गरेर मुख छाडेको हुन्। मतलब सुन्दाखेरि यो अफेन्सिभ सुनिन्छ, तर यो कसले बनायो भने कल्चरले बनाएको। त्यसै कारणले हामी विश्वासी जातिहरू अन्य जातिको जुवामा नानिर्नु हुँदैन, त्यसमा के हुन्छ, ईश्वर निन्दा हुन्छ भन्नु कारण चाहिँ त्यो होला। उनीहरू ईश्वरको भक्त नै थियो होला, अथवा यिनीहरू अहिले भनिरहेको 2 बिलियन पपुलेसन क्रिस्चियनभित्रै पर्लान्, तर उनीहरूले बोलेको शब्द चाहिँ पिताको व्यवस्थाभित्र पर्दैन, त्यसलाई ईश्वर निन्दै भन्न पर्यो। अर्को शब्दमा भन्नुपर्दा जुन व्यक्तिको घर चाहिँ जलेन अर्को जल्यो, त्यसमा कतिले रातो सिलिङको प्रयोग भन्ने छन्, सिमेन्टेड भन्ने छन्। अर्को घर चाहिँ नि अब चट्टानमाथि बसालिएको घर भन्ने छन्, हगि, जसको काठको घर, बालुवामाथिको घर नभएर चट्टानमाथि बसालिएको घर चाहिँ नष्ट हुने छैन भन्ने कथन छ। आज यो कथन पनि चाहिँ सार्थक भएको छ एक शब्दमा भन्नुपर्दा। अर्को शब्दमा भन्नुपर्दा त्यो घर ल फलामकै हो, फलामकै भए पनि वरिपरि त रुखहरू देखिन्छ।
त्यो घर कसको रहेछ?
त्यो घर चाहिँ रहेछ एउटा विश्वासीको, तर त्यो विश्वासी के रहेछ, प्रोफेटिक विश्वासी रहेछ, जसले अहिले अफ्रिकालाई जुन अमेरिकामा सबैभन्दा ट्रोलमा राखिने, अमेरिकालाई सबैभन्दा रिस उठेको, अमेरिकाका बिलिभर्सहरूलाई सबैभन्दा बढी अविश्वास लागेको चाहिँ प्रोफेटिक विश्वासी र अविश्वास, जुन पावलिन फेथ सेन्टर थ्योरीलाई ठ्याक्कै अपोजिट रूपमा चाहिने अफ्रिकामा वर्क सेन्टर चाहिँ सर्भिसेसहरू सुरु भइरहेको छ होइन।
हजुर,
He is doing church, I am doing church, दुवैले चर्च गरिरहेको छ। तर के छ भने चाहिँ विधि विधानहरू फरक छ। प्रोफेटिक सेन्टर भनेको के छ भनेपछि रकम तिर्ने, प्रोफेटिक चर्चमा रकम तिर्ने, सेवकाईमा लगानी गर्ने विश्वासी रहेछ। अमेरिकामा 99% विश्वासीहरू च्यारिटेबल छन्, सबैले काहीँ न काहीँ सहयोग गरेका छन्। तर उनले चाहिँ प्रोफेटिक सेन्टर विश्वासमा चाहिँ रकम राखेको कारणले गर्दा उसको वरिपरिको घर मात्र होइन, वरिपरिको रुखलाई समेत सुरक्षित राखेको कुरा देखिन्छ। उसको कम्पाउन्डभित्र नै आगो नछिरेको कुराहरू देखाउँछ। त्यसकारण त्यो घर सुरक्षित राख्छ जसले प्रभुको धार्मिकता र व्यवस्थाको अधीनमा हिँड्छ भने चाहिँ प्रोफेटिक फेथ सेन्टर हो। जो भजनसँग एक अध्यायले डिक्लेयर गरेको कुरा चाहिँ आज पुरा भएको छ। परमेश्वरले म तँलाई आगोबाट हिँडेर जाँदाखेरि म बचाउने छु र पानीमा पनि भन्नुभएको वचन पनि पुरा भएको छ।
त्यो घरको उदाहरणै भयो होइन?
उदाहरणै भयो। यस कारणले भन्ला कतिले यो सिमेन्टको भएर भन्ला, कतिले भन्छ यसको फाउन्डेसन पक्की थियो भन्ला, कतिले के भन्ला, तर के छ भन्दा नि हलिउड स्टारको पैसा कति हुन्छ? अरबौँ पैसाको हुन्छ नि त। हलिउड स्टारको चाहिँ घर जल्ने, जसले चाहिँ अझै सावधानी अप्नाउन सक्थ्यो नि त, जोसँग चाहिँ हो कि आगोबाट बच्न सक्ने हर प्रकारको तरिकाहरू पनि उसले अप्नाएको थियो होला। उसको घर त साथै के पनि थियो होला, स्टारहरूको घर त इन्सुरेन्स पनि थियो होला।
इन्सुरेन्स कम्पनीले त हामी त दिन सक्दैनौँ भनिसक्यो।
अनि तर पनि इन्सुरेन्सले दिन नसके तापनि उसले इन्सुरेन्सले पनि सेक्योर गर्न यसो गर्नुपर्छ भनेर त इन्सुरेन्सले तालिम दिन्छ होला। अहिले चाहिँ आएर उसले अन्तिम चरणमा म दिन सक्दैन भन्यो, त्यो छुट्टै कुरो, त्यो सरकारको चाहिँ ट्रम्पमाथि भार पर्यो। त्यसको पनि मुख्य कारण के छ, एलोन मास्कको हात छ। एलोन मास्कले ट्रम्पलाई सपोर्ट गर्ने बित्तिकै ट्रम्पले राज्यरोहण गर्यो। राज्यरोहण गर्ने बित्तिकै ट्रम्पको पक्षमा मानिसहरूले प्रार्थना गरे, तर ट्रम्पको शरीरले अभिषेक स्वीकार गरिरहेको थिएन। तपाईँले भिडियो हेर्नुहोस्, फोरेन्सिक सिङको लागि तपाईँले भिडियोग्राफी हेर्नुहोस्। ट्रम्पलाई जब व्हाइट हाउसभित्र प्रार्थना गरिरहेको थियो, भर्खरको जवान केटाहरूले प्रार्थना गर्थ्यो, फोरेन्सिक सिङको दृष्टिकोणले हेर्नुहोस् के उसको शरीरले पोजिटिभ एफर्मेसन देखाइरहेको थियो। जुन बेला त्यो विश्वासीले प्रार्थना गर्दा त्यो थिएन, अभिषेक लिनै मानेन। एलोन मस्क एकजना छन्, दोस्रो ट्रम्प छन्, जसको जीवनमा अभिषेकको उल्टो भइरहेको छ। एउटा कुरो शब्दै पछि नेपालीहरूलाई चाहिँ ईश्वर निन्दाको शब्दसँग जोडेर बोल्छन् छाडा प्रकारले। अमेरिकनमा सबैभन्दा भल्गर प्रेसिडेन्टको रूपमा इस्ट्याब्लिस भएकै एउटै मात्रै प्रेसिडेन्ट चाहिँ डोनाल्ड ट्रम्प हो। त्यसकारण उसकै राज्यको कालमा आज यस्तो दुर्घटना गएको छ भने मानिस विश्वासी भएर मात्र पुग्दैन, व्यवस्था र आगमवाणीको अधीनमा हुनुपर्छ भन्ने चाहिँ स्पष्ट देखिन्छ। नभए जजेबेलको स्पिरिट शरीरभित्र छ भने जिजसको अभिषेकले एक्सेप्ट गर्न सक्दैन। त्यसकारण जजेबेल स्पिरिट आउट, जिजस स्पिरिटको इन्ट्री हुन्छ। त्यसकारण आज लस एन्जल खरानी भए पनि आज मसाया अथवा जिजस स्पिरिटले छोयो भने भोलिको दिनमा त्यो सहर रेस्टोर हुन्छ। जसरी लोतको एउटै मात्र परिवार बाँचेछ, त्यो एउटा रातो घर बाँचेको छ। त्यसकारण त्यो व्यक्तिले रुँदै गवाइदिएछ, परमेश्वर मेरो मात्र घर किन तपाईँले बचाउनु भएको, मेरो पनि जलायो हुन्थ्यो, मानिसहरूले सबैले मलाई निन्दा गरिसक्यो, यसले तुनोमुनो गरेको होला भन्ला, कतिले कतिले यो त झामी झाँक्री होला, यो चाहिँ यस्तो होला भनेर उल्टो पनि श्राप देला, अब निन्दाको कुराहरू गर्ला, भेटायो भने त्यसलाई पनि पिट्देला मान्छेहरूले, नास्तिक मानिसहरूले त्यो व्यक्तिलाई भेट्यो भने पिट्देला रिसको डाहाले, यसको मात्र घर बस्नुपर्ने, यसले कुनै किसिमको त्यो नमुना गरेर न यसैले लगाएको पनि भन्ला, हरेक भन्ला। तर म के भन्छु, धर्मी जन नोआको समयमा जसरी नोआको परिवार बच्यो, लोतको समयमा स्वर्गबाट आगो झर्दाखेरि लोत मात्र बच्यो। त्यसकारण यो आगो जसरी लागेको भए पनि धेरैवटा आगमवक्ताहरूले चाहिँ स्वर्गबाट आगो झरेको कुराहरू गरिरहेछन्, तर जसरी जे गरेर गए पनि यो अन्त्यको चिन्ह हो। अन्तिम समयको अलार्म बजिसकेको छ, मसाया युग चाहिँ आइसकेको छ। त्यस कारणले अब जजेबेल युगमा रहिरहेका आज अथवा इजाबेल रानीबाट, इजाबेलको आत्माबाट चलेका सबै आत्माहरूको आज मेहनत खेर जाँदैछ, आज सबै सडकमा आउँदैछन्। होसियार हुनुपर्ने र पश्चाताप गर्नुपर्ने कुरा चाहिँ यहाँनिर छ।
अन्त्यमा सबैले प्रोफेटिक सेन्टर, आगमवाणी र व्यवस्था सेन्टर जीवन जिउने कोसिस गर्नुहोस्। बोल्नमा सुन्नमा आज परमेश्वरले सबैलाई बराबर प्रेम गर्नुपर्छ भन्दाखेरि नौलो कुरो होइन, तर व्यवस्थाले र ख्रीष्ट येशू मसीहको शिक्षाले कहिले पनि वर्जित नगरेको शिक्षा त्यो हो। म व्यवस्था र आगमवाणी रद्द गर्न आएकै होइन। त्यसकारणले तपाईँले व्यवस्था मान्नुपर्छ, दिनरात व्यवस्थाको मनन गर्नुपर्छ, तब तपाईँको जीवनमा आशीर्वाद आउँछ भन्दै आजको महत्त्वपूर्ण सन्देश यही राख्न चाहन्छु। जय मसीह।